जय मसीह। आज 27 फेब्रुअरी 2026, तदनुसार 15 फागुन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो आशिषहरूलाई बेवास्ता गर्नु। आज हामी परमेश्वरको वचन भजन 100 1देखि 5सम्म पाठ गर्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। पहिलो पत्रुस 5:7 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक बिहानी मैले आफ्नो हाँसोलाई रोक्न सकिनँ। हाम्रो बुलडग आर्ची एउटा खेलौना फुट स्टलको तल गुड्किएको देखेर अल्मलिएको थियो। उसले फुट स्टलको मुनि झुकिएर हेऱ्यो र रातो बलमा बारम्बार पन्जा हान्यो, तर त्यो उसको पुग्ने ठाउँभन्दा अलिकति टाढै अड्किएको थियो। अन्तत ऊ दिक्क भएर बस्यो। मलाई हेरेर आफै निमोठिएर करायो। म जोरले हाँसेर फुट स्टललाई सारिदिएँ। त्यसपछि आर्ची खुसी हुँदै बलमाथि झम्टियो र फुर्तीसँग लिएर हिँड्यो। वास्तवमा आर्चीसँग धेरै खेलौनाहरू थिए, तर उसले बाँकी सबैलाई बेवास्ता गरेर पाउन नसकेको एउटै खेलौनामा मात्र आफ्नो ध्यान केन्द्रित गरेको देख्दा म एक प्रकारले सोच्न बाध्य भएँ। हामी मानिसहरू पनि धेरैजसो त्यस्तै सोचाइमा फस्न पुग्छौँ। हामी कहिलेकाहीँ त्यही एउटा कुरा जुन हामी पाउन सक्दैनौँ, पाउनु हुँदैन वा पाउनु त्यति राम्रो होइन, त्यसमै यति ध्यान केन्द्रित गर्न पुग्छौँ कि हाम्रो जीवनका धेरै आशिषहरूलाई हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। भर्खरै मैले एक प्रकारको समस्याको समाधान गर्न खोज्दा, जुन वास्तवमा मेरो जिम्मेवारी नै थिएन, यति धेरै तनावमा परेँ कि जीवनका सबै आनन्दहरू नै हराए जस्तो भयो। तर धन्यवाद, परमेश्वरले धैर्यपूर्वक मलाई देखाउनु भयो कि म कसरी त्यस समस्यालाई समाधान गर्न सक्ने थिएँ, जसले मलाई परमेश्वरले दिनुभएका सुन्दर जीवनको आनन्द लिनबाट रोकेको थियो। अब त्यो समस्या अझै नसम्झिएको भए पनि मैले त्यसलाई परमेश्वरकै हातमा दिएको छु, किनकि त्यसलाई समाधान गर्ने शक्ति भनेको परमेश्वरको हातमा मात्र छ। र अब म आफ्नो सम्पूर्ण ऊर्जा परमेश्वरले मेरो जीवनका अन्य क्षेत्रमा गर्नुभएका अद्भुत कामहरूको कदर गर्नमा केन्द्रित गर्नेछु। आमेन। आजको विचार, चुनौतीको समयमा पनि परमेश्वरप्रति धन्यवाद दिन मैले धेरै कारणहरू पाएको छु। प्रार्थना। धैर्यवान र प्रेमिलो परमेश्वर, कहिलेकाहीँ कठिन भए पनि हामीले सामना गर्ने कठिन समस्याहरू समाधान गर्ने काममा तपाईँमाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। हामी कृतज्ञ हुनुपर्ने सबै कुराहरूलाई सधैँ सम्झिरहन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेबोना आर, अमेरिका। आजको प्रार्थनाको विषय, मैले पाएका आशिषहरूको लागि कृतज्ञता प्रकट गर्नको निम्ति।